आवाज अनलाइन टिभी हेरेँ, त्यस कारण त्यो हेरेँ, त्यहाँपछि मलाई एकदमै मलाई मन लाग्यो कि कस्तो भाइ बहिनीलाई देखेर नि टेन्सन लाग्यो, कस्तो माया भन्ने कुरा नि मान्छेले चाहेर गर्न नपाउने रहेछ। थोरै सहयोग गरेको छु।
Okay, yes please.
हजुर
Okay okay.
दुःख परेको बेला दिदीले सहयोग गरिदिनु भयो है।
हजुर हजुर
धेरै थोरै जस्तो भए पनि हामीलाई सहयोग भयो भनेको खुसी लाग्यो दिदी।
हजुर।
यस्तो बेलामा सहयोग गर्नुभएको छ होइन, जति भए पनि हामीलाई।
आवाज अनलाइनको थ्रुबाट म आएँ, हजुरहरूलाई सहयोग गर्न आएँ, हजुरहरूको त्यो उत्साहित गर्न म आएँ, किनभने मलाई एकदम के त्यो एकदम हुन्छ नि त्यो जुन मनमा भयो कि मेरो मनमा आयो, माया लाग्यो।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। सत्य सूचना र मनोरञ्जनसँगै हामीले समाजप्रति उत्तरदायी बन्दै र सामाजिक इस्युलाई पनि उठाउने प्रयत्न गरेका छौँ र यस अगाडिको हाम्रो भिडियोलाई एकदमै धेरै मन पराइदिनु भएको छ। तपाईँ सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला म अन्तर्जातीय विवाह गरिसके पछाडि परिवारबाट आएको सतावट पछि अहिले आफ्नो ज्यान जोगाउँदै राजधानीमा रहँदै आउनु भएको लोकेश दर्जी र देवका बिमलीलाई फेरि पनि तपाईँहरू सामु ल्याएको छु र यस पालि चाहिँ अलिकति थोरै भिन्न छ। उहाँहरू पछिल्लो समय समस्यामा हुनुहुन्छ र त्यो समस्या उहाँको कन्डिसनलाई बुझेर सहयोग आउने क्रम पनि सुरु भएको छ र त्यसको सुरुवात आजबाट भएको छ। म क्यामेरा फ्रेम देखाउन आग्रह गर्छु र हामी यो समय तारा घिमिरे दिदी जो चाहिँ
धन्यवाद, नमस्ते।
लोकेशजी र देवकाजीको चाहिँ भिडियो हेरिसके पछाडि आवाज अनलाइन टेलिभिजन मार्फत त्यो भिडियो हेरिसके पछाडि उहाँहरूलाई केही उत्साह दिउँ, केही कुराहरू भनौँ भन्ने हिसाबले आउनु भएको छ। आज एकदमै खुसी लागिरहेको छ र चिन्नुभयो लोकेशजी हुनुहुन्छ, देवकाजी। ओके,
धन्यवाद, नमस्कार,
दिदीलाई नै म भन्न चाहन्छु, जस्तो लोकेशजीको भिडियो हेरिसके पछाडि कसरी तपाईँलाई सहयोग गर्ने खालको अथवा उनीहरूलाई भेटौँ भन्ने खालको लाग्यो अनि के कस्तो खालको सहयोग हो, अलिकति यो समय म हजुरलाई नै हस्तान्तरण गर्छु।
धन्यवाद यसको लागि, प्रश्नको लागि धन्यवाद। मैले लोकेश भाइहरूको जो प्रब्लम्सहरू, जुन समस्याहरू थियो होइन, त्यो चिजहरूलाई अब जस्तै इन्टरकास्ट म्यारिज अब समाजमा कति गाह्रो छ होइन, सबै मान्छेहरूले अब त्यो जात अब इन्टरकास्ट म्यारिजलाई धेरै इम्पोर्टेन्ट मतलब हुन्छ नि, त्यो राम्रो तरिकाले हेर्दैन।
हजुर,
यस कारणले गर्दाखेरि उहाँहरू समस्यामा फस्नुभएको रहेछ, समस्या पर्नुभएको रहेछ। अनि त्यस कारणले मैले पनि एकपटक त्यो आवाज अनलाइन टिभी हेरेँ, त्यस कारण त्यो हेरेँ, त्यहाँपछि मलाई एकदमै मलाई मन लाग्यो कि कस्तो भाइ बहिनीलाई देखेर नि टेन्सन लाग्यो, कस्तो माया भन्ने कुरा नि मान्छेले चाहेर गर्न नपाउने रहेछ। यस्तो के हो, मान्छे जात भनेको त खासै हुँदैन, मेरो विचारमा जात भनेको हुँदैन जस्तो लाग्छ। अब तपाईँहरू हजुरहरूको लागि त के हो त्यो त थाहा छैन। मैले आफ्नो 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 सोचाइ हुन्छ, आफ्नो फिलिङ्सहरू हुन्छ, तर मेरो लागि भनेको जात भनेको अब त्यही केटाकेटी जस्तो लाग्छ मलाई, केटा केटी अथवा पुरुष महिला हो। त्यस कारणले गर्दा नि भाइ बहिनीलाई त्यो अवस्थामा देख्दाखेरि मलाई साह्रै एकदमै माया लाग्यो। हुन त माया लाग्यो, माया लागेर नै म भाइ बहिनीलाई भेट्न आएको छु।
ठिकै छ। ओके, अब तपाईँले फोनमा के सहयोगको कुराहरू अनि केही भन्ने खालको कुराहरू गर्दै हुन्थ्यो, त्यो कार्यक्रम पनि जोडिदिनु होला।
हजुर
ओके
हजुर, अब मैले त्यो भाइहरूलाई त सहयोग भन्दा पनि खासै त्यस्तो धेरै सहयोग त केही होइन, त्यही पनि एउटा हौसला, एउटा उत्साहित गर्नको लागि भाइ बहिनीलाई थोरै सहयोग गरेको छु होइन, अब धेरै त होइन, थोरै सहयोग गरेको छु।
ओके, होइन त्यो जति भए पनि कस्तो हुन्छ भने सहयोग भने चाहिँ थोरै भए पनि धेरै हुन्छ कि त्यो एकचोटि मैले Okay, yes please.
हजुर होइन, मलाई त्यही हो, अब यो थोरै सहयोग गरेको छु। हजुर
Okay okay,
दुःख परेको बेला दिदीले सहयोग गरिदिनु भयो है।
हजुर हजुर
धेरै थोरै जस्तो भए पनि हामीलाई सहयोग भयो भनेको खुसी लाग्यो दिदी।
हजुर, thank you भाइ, thank you.
okay, सहयोग भनेको धेरै महत्त्वपूर्ण हुन्छ। लोकेशजीको आवाज अलिक सानो आयो, म माइक नै तान्छु। ओके, देवका पनि केही बोल्ने हो कि?
हजुर, उहाँलाई पनि दिनु न।
ओके, के छ पछिल्लो समयको कन्डिसन ट्याक्कै के छ?
अहिले अब के हुनु र, अब अहिले ठिकै नै भन्नुपर्छ।
युट्युबमा धेरैजनाले हेरिदिनु भएको छ, सहानुभूति जनाउनु भएको छ, त्यसरी पर्सनल्ली कन्ट्याक्ट नै गर्ने खालको कन्डिसन अथवा त्यस्तो केही आएको छ कुराहरू पछिल्लो समय?
छैन।
छैन, किन सामाजिक सञ्जालबाट अलिक टाढा हुनुहुन्छ त्यो भएर।
हजुर हजुर।
ओके, देवका कस्तो लागिरहेको छ, जीवनहरू कसरी बितिरहेछ?
राम्रै छ अहिलेसम्म। हजुर।
भर्खरै तिज गयो, हिन्दू धर्मावलम्बीहरूको महान पर्व लगायतको कति दुई महिना करिबन भइसकेको छ।
राम्रो गरेछु भन्ने खालको फिल भइरहेको छ कि कस्तो के छ?
त्यो त त्यही नै हो नि, गर्नुभन्दा अगाडि नै सोचे हो।
ओके, त्यो पहिलोचोटि इन्टरभ्यू लिँदा जुन किसिमको फेस एक्सप्रेसनहरू देखाएको थिएँ, अहिले टोटली चेन्ज छ कि त्यो ह्याप्पी मुड भन्ने टाइपको।
हजुर।
केले यस्तो खालको कन्डिसनहरू ल्यायो एकदमै ह्याप्पी?
होइन।
त्यतिखेर दुःख तनाव थियो, चारतिरबाट अब टर्चर थियो, अहिले अलिक साम्य हुँदै गएको, त्यही भएर पनि होला सायद।
ओके, अब दिदीले आज सहयोग गर्नुभएको छ, तारा दिदीले थोरै भए पनि त्यो कतिपय हामीलाई कन्डिसनमा एकदमै इम्पोर्टेन्ट हुन्छ। ट्याक्कै देवकालाई लागेको यस विषयमा केही छ?
हजुर, अब यस्तो बेलामा सहयोग गर्नुभएको छ होइन, जति भए पनि हामीलाई ठुलै उयो हुन्छ।
ओके, अहिले कसरी बसिराख्नु भएको छ? पहिला त अरूकैमा हुनुहुन्थ्यो, अहिले रुममा बसेर अथवा दैनिकी नर्मली चलिरहेको छ कि के छ?
अहिले अब अरूकै सहायतालाई भए पनि हामी यसो सानो एउटा रुम खोजेर बसेको छौँ।
हजुर, र काम रोजगार?
काम रोजगार अहिले अब पाइएको छैन, भेटिएको छैन है, यसरी नै बितिरहेछ दिनहरू,
हजुर, जस अलिकति ब्याकमा हेर्दाखेरि प्रब्लम नै छ।
अलिकति कष्ट नै भइरहेछ है।
ओके, त्यो प्रब्लमको बिच पनि खुसी आइरहेको छ है।
हजुर।
के छ, कहिलेकाहीँ घर फ्यामिलीको याद आउने गरेको छ कि छैन? आउँछ कि आउँदैन?
आया, त्यो चाहिँ भन्दिनँ ल म।
ओके,
फ्यामिली हो, याद त आइहाल्छ नि।
फोन कलहरू त्यसरी पछिल्लो समय फेरि हामीले इन्टरभ्यू गरिसके पछाडि टचर आउने खालको अनि फोन कलहरू आउने खालको त्यस्तो भइरहेछ के छ?
अहिले त त्यो त हामीलाई थाहा छैन, हामीसँग फोन छैन, हामी कसैको कन्ट्याक्टमा छैनौँ क्या, त्यही भएर हामीलाई थाहा छैन।
ए, भनेपछि अहिले नर्मल नै छ।
हजुर, उता कस्तो छ थाहा छैन, हामीलाई चाहिँ नर्मलै छ अहिले।
ओके, अन्तिममा केही छ भन्न? अनि धेरै तपाईँलाई अनेस्टली भन्दाखेरि युट्युब च्यानल हाम्रैमा पनि करिबन 25-2700 कमेन्ट्स छन्, त्यसमा 2000 एबभ कमेन्टहरू सहयोग गर्छौँ अथवा चाहिँ एकदमै राम्रो भनेर त्यसरी पोजिटिभ कमेन्टहरू आएको छ कि ती सबैलाई सम्बोधन गर्ने गरी पनि यो भिडियो होस् भन्ने हिसाबले मैले बनाउन चाहेँ। केही भन्नुहुन्छ?
हजुरहरूले अब सहयोग गरिदिनुहुन्छ, जुन ठाउँमा जसरी हुनुहुन्छ हेरिदिनु भयो, सहयोग गर्न चाहनुहुन्छ ठिकै छ तपाईँहरूको लागि।
देवकाको केही छ?
त्यही हो, सहयोग गरिदिनुहुन्छ भने गरिदिनुहोस्, त्यही हो।
Okay, thank you.
धनले मात्रै सहयोग हुँदैन, मन पनि हो एउटा है मान्छेको।
भिडियो हेरेर अब राम्रो कमेन्ट गरिदिनु भयो, त्यसमा पनि ठुलै छ हामीलाई।
Okay, thank you so much Tara दिदी। विशेष गरेर आज चाहिँ तपाईँलाई नै धन्यवाद दिनुपर्छ, किनभने तपाईँले सुरुवात गर्नुभएको छ।
Thank you, धन्यवाद हजुरलाई पनि।
धेरैजनाले सहयोग गर्छु भन्नुभएको छ, मलाई फोन कलहरू पनि गर्नुभएको छ, तर उहाँले चाहिँ यसरी कदमै चालेर गर्नुभएको थिएन कि, र आशा छ तपाईँबाट यो सुरुवात भएको छ, यस पछाडि धेरैजनाले सहयोग गर्नुहुन्छ जसले हाम्रो भिडियो हेर्नु भएको छ। अन्तिममा केही छ तपाईँलाई?
मैले अब यो भाइ बहिनीहरूलाई के भन्छु भने भाइ बहिनीहरू आफ्नो होइन जुन अडिगमा हुनुहुन्छ त्यही अनुसारै बस्नुहोस् होइन। हजुरहरूलाई कुनै अवरोध आउँदैन हजुरहरू, किनभने एउटा साँचो माया भनेको साँचो नै हुन्छ होइन। त्यही भएर तपाईँहरू बच्चापना नदेखाउनुहोस्, आफ्नो जुन छ जे आफूले सोच्नुभएको छ आफ्नो दाम्पत्य लाइफलाई सक्सेस बनाउनुहोस्। अनि त्यही हो। अनि अरू के भन्न चाहन्छु भने जस्तो अब आवाज अनलाइनले तपाईँहरूलाई यति राम्रो जुन अवसर दिनुभएको छ, हजुरलाई दुनियाँसम्म चिनाउनु भएको छ, उहाँको त्यो आवाज अनलाइनको थ्रुबाट म आएँ, हजुरहरूलाई सहयोग गर्न आएँ, हजुरहरूको त्यो उत्साहित गर्न म आएँ। किनभने मलाई एकदम के त्यो एकदम हुन्छ नि त्यो जुन मनमा भयो कि मेरो मनमा आयो, माया लाग्यो, माया भन्दा पनि त्यो उत्साहित भएँ कि म हजुरहरूलाई सहयोग गर्नलाई। अब धेरै थोरै, अब धेरै त अब त्यही हो, मान्छे त हो होइन। अब त्यस्तो भन्दा पनि त्यही उत्साहित गर्न म आएको हो, सहयोग भन्दा पनि हजुरहरूलाई एउटा हौसला गर्न आएको हो। राम्रोसँग जुन दिदीले भन्नुभएको गर्नुभएको जुन दिदीले भनेका चिजहरूलाई हजुरहरूले पनि मनमा राखेर आफ्नो दाम्पत्य लाइफलाई एकदमै सक्सेसफुल गर्नु होला। All the best. यस्तो विकृति छ समाजमा जुन घटेका यी विकृति अब नराम्रा जो चिनेर सबले होइन गर्नु होला, जुन चिनेर कुन कुरा राम्रो कुन कुरा नराम्रो भन्ने कुरा चाहिँ हजुरहरूको पनि हजुरहरूले पनि छुट्याउने अधिकार छ। त्यस कारणले गर्दाखेरि कुनै इन्टरकास्ट म्यारेज भनेको कुनै इस्युज गर्ने चिज होइन, कुनै ठुलो कुरा होइन। त्यसलाई पनि हामीले सान्त्वना र हौसला दिन सक्छौँ, तिनीहरूलाई पनि हामीले राम्रो बनाउन सक्छौँ। त्यस कारणले गर्दा पनि त्यो चिजलाई पनि हामीले राम्रो सोचौँ, नराम्रो नसोचौँ। किनभने उहाँहरू कुनै नराम्रो मान्छे होइन, उहाँहरूको एउटा प्रेम मायाले गर्दा नै उहाँहरू यो ठाउँमा आउनुभएको हो। एउटा दाम्पत्य लाइफ भनेको मायाले नै हुने हो कुनै। त्यस कारणले गर्दा नि मैले जो भाइ सन्तोष आवाज अनलाइनको सन्तोष भाइले यो चिजहरूलाई ल्याउनु भयो, आज मैले पनि हेरेँ। आज म यो चिजले नि म एकदमै एक्साइटेड भएर यो ठाउँमा आएको हो। त्यस कारणले गर्दा नि त्यही हो, मैले आवाज अनलाइनलाई पनि thank you भन्न चाहन्छु, किनभने मलाई यत्रो अवसर दिनुभयो, आज यो ठाउँमा आउने मौका मिलाइदिनु भयो, भाइ बहिनीलाई भेट्ने मौका दिनुभयो। यसको लागि पनि मैले धेरै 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 धेरैभन्दा धेरै धन्यवाद गर्न चाहन्छु। अनि लास्टमा म के भन्न चाहन्छु भने जो आवाज अनलाइनलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, अब राम्रो होस्, अल the best भन्न चाहन्छु।
हस्, thank you so much Devaka, Lokeshji, दिदी सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते, धन्यवाद, नमस्ते।
Welcome. धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै धेरै रुचाइदिनु भएको छ भिडियो, करिबन 7 लाखले हेरिसक्नु भएको छ, 2 हप्ता पनि भएको छैन। र कन्टेन्ट अक्सर हामीले इन्टरटेनमेन्ट लगायतका ती कुराहरूलाई फोकस गरिरहेका हुन्छौँ, तर सोसल इस्युलाई पनि मन पराइदिनुहुन्छ, रुचाउनुहुन्छ भन्ने एउटा प्रुफ पनि भएको छ। पर्सनल्ली मैले पनि त्यो भिडियोबाट धेरै माया पाएको महसुस गरेको छु र आवाज अनलाइन टेलिभिजन सधैँ तपाईँहरूप्रति आभारी पनि छ। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।